हालेलुया। जय मसीह सबैलाई। प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई परमेश्वरले आज धेरै आशीर्वाद दिनुभएको छ र धन्यवाद धेरै धेरै यो समयहरूको लागि पनि परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ। र पास्टर गिदोनलाई धन्यवाद, पास्टर इन्द्रमायालाई पनि धन्यवाद। आज हामीसँग यहाँ पास्टर दानियल, पास्टर निश्चल पनि हामीसँगै हाम्रो घरमा हामीसँगै छौँ र धेरै खुसी लागेको छ। पास्टर दानियललाई पनि पास्टर निश्चललाई पनि स्वागत गर्न चाहन्छु र परमेश्वरले धेरै आशीर्वाद दिनुभएको छ। हालेलुया। हामीले गएको केही वर्षहरूदेखि नै, समय मात्र होइन, तर हामीले केही वर्ष अगाडिदेखि नै हामीले एपोस्टोलिक डक्ट्रिनको बारेमा, प्रेरित शिक्षाको बारेमा हामीले अध्ययन गरिरहेका छौँ, जसमा हामीले डाक्टर सिगी बाइबल अनुसार, परमेश्वरको वचन अनुसार जुन कन्सेप्ट ल्याउनु भएको छ एबिसी र एकुरेट बिल्डिङ कन्सेप्ट, र त्यसमा हामीले धेरै पाठहरू हामीले सिकिसकेका छौँ र कतिवटा धेरै पटक हामीले रिभाइज पनि गरिसकेका छौँ। र त्यसमा त्यस सँगसँगै हामीहरूले सबै कुराहरू मिलेर ख्रिस्टको शरीर निर्माण गर्ने र हामीले घर बनाउने कुराहरूमा हामी लागि परेका छौँ है। हामी मण्डली हौँ, तर मण्डली मण्डली मात्र नभएर हामीहरू घर बनाउने कुराहरूमा हामी लागि परेका छौँ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद पनि दिन चाहन्छौँ। आमेन, हालेलुया। आज हामी परमेश्वरको वचनबाट हाम्रो जसरी घर बन्दैछ र हामीले घर बनाउने कोसिस गरिरहेका छौँ, परिश्रम गरिरहेका छौँ, मेहनत गरिरहेका छौँ भने साधारण तरिकाले हामी प्रेरित घरमा कस्तो किसिमको चिन्हहरू हुन्छ, प्रेरित घर घराना हुनको लागि प्रेरित घर घरानामा कस्तो किसिमको चिन्हहरू हुनपर्छ भन्ने कुराहरूको बारेमा हामी यसलाई अध्ययन गर्नेछौँ। आउनुहोस्, हामीसँग समय छोटो छ, हामी अध्ययन गर्दैछौँ र अन्तमा हामी यसलाई गएर हामी छलफल पनि गर्छौँ। हामी कहाँ चुकेको छौँ, के भइरहेको छ, कसरी गर्ने, अब कुन तरिकाले रिस्टोर गर्ने, यो कुराहरू हामीले मिस गरिरहेका छौँ भन्ने कुराहरू यदि हामीलाई लाग्छ भने हामी त्यो बारेमा हामी छलफल पनि गर्न सक्नेछौँ। आमेन। आउनुहोस्, हामी दोस्रो कोरिन्थीको किताब 12 अध्यायको 12 पदलाई हामी पढेर हामीहरू अगाडि बढ्नेछौँ। दोस्रो कोरिन्थीको किताब 12 अध्यायको 12 पदलाई बाइबलले भन्छ, साँचो प्रेरितका लक्षणहरू चाहिँ पुरा धैर्य साथ चिन्हहरू, चमत्कारहरू र शक्तिका कामहरूद्वारा तिमीहरूका बीचमा प्रकट गरिएका थिए। साँचो प्रेरितका लक्षणहरू चाहिँ साँचो प्रेरितहरूमा हुने साइन्स भन्ने कुराहरू छ, लक्षणहरू है। प्रेरित त हामी प्रेरितहरू हौँ, तर थुप्रै प्रकारको प्रेरितहरू हुन्छ है। धेरैजना मानिसहरूले म प्रेरित हुँ भनेर उनीहरूले हामीले दाबी पनि गर्दै गरेका हामीले देखेका छौँ। अहिले नेपाली इतिहासमा पनि, नेपाली मण्डली इतिहासमा पनि थुप्रै थुप्रै प्रेरित मण्डलीहरू आएको छ। धेरैजनाले त म प्रेरित हो भनेर आफ्नै नाम अगाडि पनि प्रेरितको संज्ञा, सर्वनामहरू, संज्ञाहरू दिएको हामी पाउँदछौँ। भनेदेखि हामीले बाइबल अनुसार, परमेश्वरको वचन अनुसार साँचो प्रेरितको लक्षणहरू चाहिँ के हो त? नम्बर 1, पुरा धैर्य साथ है, पुरा धैर्य साथ, अनि त्यसपछि एउटा चिन्हहरू, साइन्स हुनुपर्छ, चिन्हहरू हुनुपर्छ, चमत्कार, मिराकल्सहरू हुनुपर्छ र शक्तिको कामहरू पनि प्रकट हुनुपर्छ, माइटी वर्क्स भन्छ है। र त्यो कुराहरू पनि चाहिँ के हुन्छ, तिमीहरूको बिचमा प्रकट गरिएका थिए। यो चारवटा कुराहरू, पुरा धैर्य साथ, प्यासेन्स हुनुपर्ने, अनि चिन्हहरू, साइन्सहरू हुनुपर्ने, चमत्कारहरू हुनुपर्ने, अनि शक्तिको कामहरू चाहिँ प्रेरितहरूको जीवनमा र प्रेरितहरूको घरमा, मण्डलीमा, प्रेरितहरूको जीवनमा त हुन्छ नै हुन्छ है, तर त्यति मात्रै नभएर प्रेरितहरूको घर र घरानामा पनि चाहिँ यो कुराहरू हुनपर्छ र यी कुराहरू देखिनुपर्छ भनेर पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई यहाँनिर सम्झना गराउनुहुन्छ। अरू सबै मण्डलीहरूको तुलनामा तिमीहरूले कुन कुरामा कम निगाह पायौ? हो, एउटा कुरामा चाहिँ तिमीहरूले मलाई क्षमा गर्नुपर्छ, म तिमीहरूका निम्ति बोझ बनिन है। यहाँनिर पावल प्रेरितले के भन्नुहुन्छ भने अरू सबै मण्डलीहरूको तुलनामा तिमीहरूले कुन कुरामा कम निगाह पायौ है। भनेको मतलब चाहिँ यहाँनिर प्रश्न गरिराख्नु भएको छ, अरू सबै मण्डलीहरू छ, जति पनि मण्डलीहरू छ, विभिन्न नामको मण्डलीहरू छ, विभिन्न संस्थागत भयो है, अनि शिक्षा अनुसार भयो, विभिन्न मण्डलीहरू छ, तर त्यो मण्डलीहरूको बिच भन्दा पनि तिमीहरूले कुन कुरामा चाहिँ निगाह पाउनको लागि चुक्यौ त? भन्नुको मतलब के छ भने तिमीले त्यो मण्डलीहरू भन्दा पनि तिमीले धेरै निगाह पाएको छौ, धेरै अनुग्रह पाएको छौ भन्ने कुराहरू पावलले यहाँनिर प्रस्ट्याउनुहुन्छ। भनेदेखि अब सरस्वती म तपाईँलाई बताउन चाहन्छु, तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, यसलाई रेकर्डिङ भर्सनमा पनि तपाईँ हेर्न सक्नुहुन्छ र हामीले यसलाई अध्ययन गरौँ। सबभन्दा पहिला पहिलो चिन्ह प्रेरितहरूको घरमा हुनुपर्ने सबैभन्दा पहिलो चिन्ह के हो त? है, सबैभन्दा पहिलो चिन्ह दोस्रो कोरिन्थीको किताब 11 अध्यायको, दोस्रो कोरिन्थीको किताब 11 अध्यायको 23 र 23 देखि लिएर 28 पदसम्म हेरौँ है। सबैभन्दा पहिलो चिन्ह प्रेरितहरूको घरमा हुनुपर्ने, के तिनीहरू ख्रीष्टका सेवक हुन्? म अझ असल सेवक हुँ, पागल चाहिँ म बोलिरहेछु, पावलले भन्दै हुनुहुन्छ है त। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परे, अनगिन्ती कोर्रा खाए, मृत्युको मुखमा बारम्बार परे। 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ, 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो, एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परे, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डे र नग्नतामा परे। अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ ममाथि छ। सबैभन्दा पहिलो हाम्रो प्रेरितको घर घरानामा हुने र हरेक प्रेरितहरूको जीवनमा हुने सबैभन्दा पहिलो चिन्ह चाहिँ के हुनुपर्छ? सफरिङ, अर्थात् कष्ट सहन सक्ने हुनुपर्छ। त्यो कष्ट कस्तो कष्ट हो भन्ने बारेमा पावलले यहाँ बताउनुहुन्छ। पावलले बताउनु भएको कष्टहरूमा मध्ये हामी त धेरै थोरैमा मात्रै हामी इन्भल्भ भएका हुन्छौँ होला है, तर पावलले हामीले भन्दा धेरै अगाडि नै धेरै कष्टहरू सहनु भएको छ। हामीलाई आज सेवकाईमा कतिचोटि कष्टहरू आउँदाखेरि हामी के भन्ने गर्छौँ? हामीलाई धेरै कुराको बहानाहरू हुन्छ है, हामीले धेरै कुराहरू सह्यौँ, अति नै गऱ्यौँ, हामीले एकदमै गऱ्यौँ जस्तो लाग्छ। तर प्रेरितहरूको सबैभन्दा, प्रेरितको घर घरानामा हुने सबैभन्दा पहिलो चिन्ह भनेको के हो त? हामीले कष्ट सहन सक्नुपर्छ, सफरिङ है। प्रेरितको घर चाहिँ कष्टबाट भएर जानै पर्छ है, प्रेरितहरूको जीवन चाहिँ सङ्कष्टबाट भएर जानै पर्छ है, प्रेरितहरूको परिवार चाहिँ कष्टबाट भएर जानै पर्छ, अनि मात्रै खारिन्छ। किनभने सुनलाई खार्नको लागि त के गर्नु पर्यो? भट्टीबाट भएर जानु पर्यो नि त है। सुन त खानीबाट त्यत्तिकै ल्याएर त त्यो त राम्रो त हुँदैन, 70% मात्रै प्युरिटी हुन्छ है, त्यसलाई त प्युरिटी पनि भन्दैन। तर त्यसलाई प्युरिटीमा ल्याउनको लागि, त्यो सुनलाई शुद्धतामा ल्याउनको लागि खार्नुपर्छ। जुन चाहिँ के हुन्छ, त्यत्रो खार्दाखेरि पनि चाहिँ के हुन्छ, त्यो सुन 99.9 मात्रै हुन्छ है, अझै 1% त त्यसको बाँकी नै हुन्छ। तर परमप्रभु परमेश्वरले जो आफ्नो पुत्र येशू ख्रीष्टलाई हाम्रो निम्ति एउटा चिफ एपोस्टल्सको रूपमा, प्रेरितको रूपमा पठाउनु भयो भने 100% प्युरिटी चाहिँ, 100% सिद्धता चाहिँ के छ? येशू ख्रीष्टमा मात्रै छ। हामी चाहिँ सिद्धतामा जाँदैछौँ र पनि येशू ख्रीष्ट जस्तो उहाँ जो हाम्रो प्रेरित हुनुहुन्छ उहाँको तुलनामा हामी त्यहाँ पहुँच गर्न सक्दैनौँ, हामी त्यहाँ जान सक्दैनौँ। तर बाइबलले के भन्दछ भनेदेखि 28 पदमा गएर हामीले हेऱ्यौँ भने अरू कुरा बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ ममाथि परेको छ। प्रेरितहरूको जीवनमा सबैभन्दा पहिला के हुनु पर्यो? मण्डलीहरूको निम्ति बोझ अनि फिक्री हुनुपर्छ है। हामीहरू साधारण विश्वासी भएर हाम्रो दैनिकी कुराहरूमा आशीर्वाद आओस्, आशिष दिनुहोस् भनेर प्रार्थना गर्दै हामीहरू अगाडि बढ्न सक्छौँ, हामी सेवा कार्य गर्न सक्छौँ। तर प्रेरितहरूको जीवनमा परमेश्वरले हालिदिनु भएको चाहिँ स्पेसिफिक सबैभन्दा पहिलो चिन्ह के हो? त्यो कष्ट हो। त्यो कष्ट कसको लागि? पावलले भन्छ सबै मण्डलीहरूको बोझ के भएको छ? म माथि परेको छ।
है। अरूले सुसमाचारको बोझको लागि कुरा गर्छ, जवान सङ्गतिको बोझको लागि कुरा गर्छ, विभिन्न सेवकाईहरूको लागि कुराकानी गर्छ, तर मण्डली जुन क्रिस्ट येशूको शरीर हो है, त्यो क्रिस्ट येशूको शरीरको बोझ चाहिँ के परेको छ, प्रेरितहरूको जीवनमा मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई हामी अध्ययन गरौँ है। तपाईँले यसलाई नोट गरेर राख्नुहोला। मैले पहिलो चिन्हको बारेमा बताएँ, दोस्रो चिन्ह म बताउँदैछु है। प्रेरितहरूको घर घरानामा, प्रेरितको घरमा हुने चिन्ह, दोस्रो चिन्ह, the second sign of an apostolic house is constant release of visions and revelations. भनेको चाहिँ प्रेरितहरूको घर घरानामा है हाम्रो दर्शन र प्रकाशहरू चाहिँ के हुनुपर्छ, निरन्तर बगिराखेको हुनुपर्छ, निरन्तर बगिराखेको हुनुपर्छ। आज हामी धेरै मण्डलीहरूमा जान्छौँ, कार्यक्रमहरू छ, राम्रो राम्रो गीतहरू छ, भेटी उठाउने कार्यक्रम छ, दशांश दिने कार्यक्रमहरू छ है, प्रार्थनाको कार्यक्रमहरू छ, अनि प्रभुभोजको कार्यक्रमहरू पनि नभएको होइन। मण्डलीमा गरिनुपर्ने विधि र कार्यक्रमहरू थुप्रै कार्यक्रमहरू विधिवत चलिरहेको छ। तर त्यहाँनिर हामी जान्छौँ, जाँदाखेरि हामीलाई सुक्खा लाग्छ है, परमेश्वरको उपस्थिति नै छैन, प्रकाश नै छैन, थियोलोजीका कुराहरू भइराखेको छ, थ्योरीका कुराहरू सिकाइराखेको छ, अनि त्यसपछि नियम कानुनको कुराहरू सिकाइराखेको छ, लजको कुराहरू बताइराखेको छ। तर परमेश्वरको आत्माले ल्याएको एक दिन प्रभु येशूले चाहिँ प्रभु येशूलाई सबै चेलाहरूले छोडेर गए। त्यसपछिबाट पत्रुसलाई प्रभुले भन्नुभयो, सबैले छोडेर गए त पनि तिमी पनि जाऊ भनेर भन्दै गर्दाखेरि चाहिँ प्रभुले के भन्नुभयो, पत्रुसले के भन्यो भने, प्रभु म कहाँ जाउँ, किनभने वचन र आत्माको कुराहरू त के छ, जीवन र आत्माका कुराहरू त तपाईँसँग नै छ है। आज हामीले त्यो जीवन र आत्माका कुराहरू चाहिँ के हुन्छ, प्रेरितहरूको घरमा हामी पाउन सक्नुपर्छ है। भिजन्स है, दर्शनहरू अनि प्रकाशहरू। दर्शन बिना बाइबलले भन्दछ कोही पनि मानिस दर्शन बिना के हुन्छ है, मानिसहरू भाँडिन्छ। बिना दर्शनका मानिसहरू के हुन्छ, उनीहरू त्यो मानिसहरू भाँडिने गर्दछ। भनेदेखि हामीलाई परमेश्वरले दिनुभएको दर्शन के हो त? दर्शन भनेको मण्डलीको निम्ति, सारा मण्डलीको निम्ति चाहिँ परमेश्वरले दर्शन दिनुहुन्छ। देशको लागि दर्शन दिनुहुन्छ, लाचोकको लागि दिनुहुन्छ, नवलपरासीको लागि दिनुहुन्छ, काठमाडौँको लागि दिनुहुन्छ, गोर्खाको लागि दिनुहुन्छ, चपुरको लागि दिनुहुन्छ है। र दर्शन के हो त हाम्रो? अनि त्यो दर्शनलाई पुरा गर्नको लागि परमेश्वरले निरन्तर मन्नको रूपमा हामीलाई पौष्टिकता दिनको लागि, हामीलाई उन्नति दिनको लागि, हामीलाई त्यो बाटोमा मार्गदर्शन गर्नको लागि परमेश्वरले के दिनुहुन्छ? प्रकाश दिनुहुन्छ। उहाँको वचनहरूबाट के गर्नुहुन्छ? उहाँले हामीलाई सिकाउनुहुन्छ। दोस्रो कोरिन्थीको किताब 12 अध्यायको 1 लेखेको छ, मैले गर्व गर्नै पर्छ, तर यसबाट लाभ केही नभए तापनि प्रभुबाट पाएका दर्शनहरू र प्रकाशहरूका कुरा म गरिरहेछु। पावलले के भन्नुहुन्छ? मैले गर्व गर्नै पर्छ है, तिमीले सिकेको हरेक कुराहरूमा मैले गर्व गर्नै पर्छ है, तर यसबाट लाभ केही नभए तापनि हामीले गरेको हरेक कुराहरू असल छ है। हामीले गाउने बजाउने गरेका कुराहरू, हामीले बनाएको भवनका कुराहरू, हाम्रो कार्यक्रमका कुराहरू है, हामीले आयोजना गरेका कुराहरू, सबै कुराहरू राम्रो छ, एकदमै राम्रो छ। It's very good. पावलले भन्नुहुन्छ यो सबै तिमीले गरेका सबै कुराहरू के छ? राम्रो छ, असल छ, तर यसले केही पनि लाभ नभए तापनि प्रभुबाट पाएका दर्शनहरू र प्रकाशहरूका कुरा म गरिरहेछु है। हामीले असल खान्छौँ आज है, हामीले अहिले आज असल खान्छौँ, भरे त्यो कुरा आज के खायौँ भोलि बिर्सी पठाउँछौँ, आज बिहान हामीले के खायौँ भरे बेलुका बिर्सी पठाउँछौँ है। यो हामीले हरेक दिन गरिराखेका छौँ। त्यसले हामीले हो शरीरमा जिउनको लागि फाइदा गरेको छ, तर कतिवटा हामीले असल असल कुराहरू गऱ्यौँ, त्यो कुराले हाम्रो शरीरमा कुनै पनि फाइदा गरेको छैन। र पावलले भन्नुहुन्छ र त्यसको सट्टामा चाहिँ है प्रभुबाट पाएका दर्शनहरू र प्रकाशहरूका कुरा म गरिरहेछु है। अनि प्रेरितहरूको घर घरानामा चाहिँ दर्शनका कुराहरू र परमेश्वरबाट आएका प्रकाशका कुराहरू, वचनका कुराहरू चाहिँ है, वचनका कुराहरू चाहिँ त्यहाँनिर स्प्रेड हुन, प्रकाश हुन, छरिनमा चुक्नु हुँदैन। हालेलुया। म धेरै पटक वचन प्रचार गर्छु। वचन प्रचार गरिसकेपछि मानिसहरूलाई म सोध्ने गर्छु, आजको वचनमा तिमीले के पायौ, के आशिष पायौ भन्दै गर्दाखेरि कतिजनाको मनमा लाग्छ, ए बाबाले आफ्नो के अरे क्रेडिट लिन थाल्यो, बाबाले भनेको कुरामा आफूले के गर्न थाल्यो, बाबालाई उचाल्नको लागि खोज्यो। होइन, let's talk the word है। अस्ति हामी विराटनगरमा गयौँ, परमेश्वरले हामीलाई सङ्गति दिनुभयो, मिठो सङ्गति दिनुभयो, एकदमै राम्रो सङ्गति दिनुभयो। तर सङ्गति सबै सकिसकेपछि, हाम्रो कार्यक्रम सबै सकेपछि, त्यो हामीले राखेको कार्यक्रममा पनि परमेश्वरको आत्माद्वारा उहाँले काम गर्नुभयो। तर सबै सङ्गति सकिसकेपछि हामीले जस्ट यसरी कुराकानी गर्दै थियौँ, कुराकानी गर्दै थियौँ, अचानक परमेश्वरको आत्माले यति भयङ्कर काम गर्नुभयो जुन चाहिँ हामीले राखेको कार्यक्रमहरूमा भन्दा बढ्ता गरेर परमेश्वरले राख्नुभयो। सो परमेश्वरले दिनुभएको दर्शन र प्रकाशहरूको कमी हाम्रो घर घरानामा हुनु हुँदैन। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि म यसलाई तपाईँले अध्ययन गर्नुहोला, पछि हामी कुराकानी गर्छौँ। यसको लागि तपाईँले प्रश्न पनि तयारी गर्न सक्नुहुन्छ। र तेस्रो चाहिँ के हो भनेदेखि the third sign of an apostolic house is, है, तेस्रो चाहिँ एपोस्टोलिक प्रेरित घर घरानामा हुने चिन्ह चाहिँ के हो भने the authority and power that is received and demonstrated to open the heavens. है, परमेश्वरले प्रेरितहरूलाई दिनुभएको जुन शक्ति र अधिकार छ, त्यो शक्ति र अधिकार चाहिँ open the heavens over the house. र त्यो घरमा हरेक दिन के हुनुपर्छ, खुला स्वर्गबाट परमेश्वरले दिनुभएका कुराहरू हामीले प्राप्त गर्न सक्नुपर्छ। है, हामीले हरेक पटकमा हामी कुनै पनि ठाउँमा जाँदै गर्दाखेरि बन्धनहरू तोड्ने, शैतानको कुरालाई बाँध्ने, येशू ख्रीष्टको रगतलाई ल्याउने, कहिलेसम्म हामीले त्यो त्यहाँको वातावरणलाई हामीले भत्काइराख्ने, कहिलेसम्म हामीले वातावरणलाई भत्काइराख्ने है। हामी कुनै ठाउँमा सेवकाईमा जान्छौँ, यति गाह्रो हुन्छ, त्यहाँनिर हामी केही पनि सुन्न सक्दैनौँ, केही पनि बुझ्न सक्दैनौँ है। त्यहाँ बन्धनहरूले तोडेको हुन्छ, त्यहाँ खुला स्वर्ग नै हुँदैन, मानिसहरू बन्धनमा हुन्छ, मानिसहरूलाई परमेश्वरको वचन बुझ्न सक्ने क्षमता नै दिएको हुँदैन है। त्यो सबै कुराहरू अन्धकारमा बाँधेको हुन्छ। जब हामी जान्छौँ, जाँदाखेरि के हुन्छ, let's sing one song, एउटा गीत गाउँ है त भनेर हामीले सबैले जान्ने गीत गाउँछौँ अनि हामीले प्रभुलाई आराधना गर्छौँ, प्रभुलाई प्रशंसा दिन्छौँ, प्रभुलाई उचाल्छौँ है, परमेश्वरलाई हामी त्यो ठाउँमा उचाल्छौँ। र जब हामी परमेश्वरलाई उचाल्छौँ, त्यहाँ भएको सबै शक्तिहरू के हुन्छ, तल परेर जान्छ, त्यहाँ खुला स्वर्ग हुन्छ। अनि खुला स्वर्गमा के हुन्छ, मानिसहरूले आशिष पाउँछ, त्यो ठाउँमा आशिष आउँछ। अनि त्यो ठाउँमा परमेश्वरले जुन कुराहरू राख्नु भएको छ त्यो कुराहरूमा के हुन्छ, परमेश्वरले चाहनुभएका कुराहरू प्रस्तुत हुन्छ। तर हाम्रो घर घरानाहरूले के गर्नुपर्छ, खुला स्वर्गमा सेवकाई गर्न सक्नुपर्छ, बन्धनमा बसेर होइन है, दुष्टको जन्जालमा बसेर होइन है, विभिन्न कुराहरूको आवश्यक विभिन्न कुराहरूमा त्यसको बन्धनमा बसेर होइन, तर हामीहरू परमेश्वरको वचन अनुसार के हुनुपर्छ, खुला स्वर्गमा रहेर हामीले काम गर्न सक्नुपर्छ। लुकाको किताब 9 अध्यायको 1 देखि 6 पदसम्म बाइबलले यसै भन्छ, तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरका राज्यको प्रचार गर्न र बिरामीहरू निको पार्न पठाउनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको यात्रामा आफ्नो साथमा केही नल्याऊ, न लहुरो, न झोली, न रोटी, न पैसा, न त दुई जोड दौरा साथमा होस्। जुन घरमा तिमीहरू बस्छौ त्यही बस र त्यहीबाट बिदा हो। जहाँ तिमीहरूको स्वागत हुँदैन तिमीहरू त्यस सहरबाट निस्कँदा आफ्ना खुट्टाको धुलो तिनीहरूका विरुद्धमा गवाहीको निम्ति टकटक्याइदेऊ। तब तिनीहरू बिदा भए र सुसमाचार प्रचार गर्दै र सबैतिर रोगीहरूलाई निको पार्दै गाउँ गाउँमा गए। त्योभन्दा अगाडिको खण्डहरूमा, अगाडिको पुस्तकहरूमा हामी देख्छौँ, च्याप्टरहरूमा, कि प्रभुले कुनै ठाउँमा जाँदाखेरि तिमीले के लिएर जाऊ, लौरो, झोली, रोटी, आफूलाई चाहिने कुराहरू लिएर जाऊ भन्नुभयो। तर अब यहाँनिर के भन्छ, तिमीहरूको यात्रामा आफ्नो साथमा केही नलैजाऊ है, केही नलैजाऊ। किनभने त्यहाँ के नलैजाऊ, लौरो पनि लैजाऊ। लौरो भनेको के हो? आफूलाई डिपेन्ड गर्ने है, आफूलाई सहारा दिने है, त्यो पनि नलैजाऊ। झोली भनेको के हो? आफूलाई चाहिने कुराहरू बोकेर लाने, त्यो पनि नलैजाऊ। अनि त्यसपछि रोटी के हो? आफूले खाने कुराहरू, त्यो पनि नलैजाऊ। पैसा के हो? आफ्नो आवश्यकता पुरा गर्ने त्यो के हो? त्यो चिज हो, त्यसलाई पनि नलैजाऊ। न त दुई जोड दौरा साथमा होस्, अनि तिमीहरूले लाउने कुराहरू पनि नलैजाऊ। सबै कुराहरू तिमीहरू जस्तो छौ त्यस्तै नै जाऊ।
ताकि त्यो ठाउँमा परमेश्वरले स्वर्गीय स्थानहरूबाट के गर्नुभएको, महिमा लिनुभएको र स्वर्गीय
छान्ने।
मैले चार पाँच क्लास हाम ल्याएको थिएँ होमवर्क बनाउँदै।
स्थानबाट परमेश्वरले त्यो प्रकट गर्नुभएको भन्ने कुराहरू हामी त्यहाँनिर पाउँछौँ। हालेलुया, हालेलुया।
त्यहाँदेखि त्यो व्यवस्थापन।
त्यस कारणले गर्दाखेरि हामी यहाँनिर पाउँछौँ कि हामी प्रेरित घर घरानाहरू, प्रेरित सेवकाईहरू, हरेक प्रेरित घर चाहिँ के हुनुपर्छ? ओपन हेभेन, अर्थात् खुला स्वर्गबाट परमेश्वरको सेवा गर्न सक्ने हुनुपर्छ। हालेलुया। त्यो तेस्रो चिन्ह भयो र म छिटै लैजान्छु अगाडि है। चौथो चिन्हमा प्रेरित घर घरानामा हुने चिन्हहरूमध्ये चारवटा चिन्हमा an apostolic house is that they are specially graced to accomplish their assignments. प्रेरित घर घराना चाहिँ यस्तो खालको घराना हो, यस्तो खालको घर हो जुन घरमा चाहिँ विशेष कामहरू गर्नको लागि परमेश्वरले उनीहरूलाई विशेष अनुग्रह छोड्नु भएको हुन्छ। हालेलुया। परमेश्वरले विशेष अनुग्रह गर्नको लागि त्यो घरमा परमेश्वरले त्यो अनुग्रह छोड्नु भएको हुन्छ। उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, त्यो अनुग्रहहरू चाहिँ के हो त? प्रेरितहरूले आफ्नो काम गर्नुहुन्छ, अगमवक्ताहरूले आफ्नो काम गर्नुहुन्छ, प्रचारकहरूले आफ्नो काम गर्नुहुन्छ, मण्डलीका पास्टरहरूले आफ्नो काम गर्नुहुन्छ, शिक्षकहरूले आफ्नो काम गर्नुहुन्छ। हालेलुया। पास्टर हुनुहुन्छ, म प्रचारक भएर जान्छु भनेर भन्न गर्न सकिन्छ, काम चलाउ गर्न सकिन्छ, तर अनुग्रह हुँदैन है। प्रचारक, म प्रचारक, तपाईँ प्रचारक हुनुहुन्छ होइन, म पास्टर गर्छु, म पास्टर हुनुपर्छ भनेर तपाईँ आउनुहुन्छ, गर्न सक्नुहुन्छ, काम चलाउन सक्नुहुन्छ, गरिन्छ। तर पास्टरलाई जुन किसिमको अनुग्रह दिएको हुन्छ त्यो काम हामी अरूले गर्न सक्दैनौँ। शिक्षक हुनुहुन्छ, हामी शिक्षक छौँ, म शिक्षक छु है, र मलाई चाहिँ म चाहिँ होइन शिक्षक अलिक मन परेन, मलाई परमेश्वरको वचन थाहा छ, म चाहिँ अगमवक्ता भएर अगमबानी गर्छु भनेर भन्नु, अगमबानी गर्न सकिन्छ केही कुरा हदसम्म, तर अनुग्रह जसले पाएको छ उसले चाहिँ के गर्छ, विशेष जस्तो सुकै कठिन कामहरू पनि चाहिँ त्यो व्यक्तिले अनुग्रह पाएको कारणले सजिलैसँगले गर्न सक्नुहुन्छ। हालेलुया। हामी सबैजना प्रेरित हुन पर्दैन है, हामी सबैजना अगमवक्ता हुनु पर्दैन, हामी सबैजना प्रचारक हुनु पर्दैन, हामी सबैजना पास्टर हुन सक्दैनौँ, हामी सबैजना शिक्षक हुन सक्दैनौँ। तर यी सबै कुराहरूलाई लिएर हामी त्यो अनुग्रहमा रहेर परमेश्वरले दिनुभएको काम र जिम्मेवारीहरू घरले पुरा गर्न सक्नुपर्छ। तपाईँको घरमा यी सबै अनुग्रहहरू हुनुपर्छ। आमेन, हालेलुया। घाचोकमा यी सबै अनुग्रह हुनुपर्छ, गोर्खामा यी सबै अनुग्रह हुनुपर्छ, नवलपरासीमा यी सबै अनुग्रह हुनुपर्छ, ताकि परमेश्वरले त्यो घरलाई, त्यो घरानालाई दिएको जुन दर्शन छ, जुन जिम्मेवारी छ, त्यो कुराहरू चाहिँ त्यो अनुग्रहद्वारा के गर्न सकोस्, पुरा गर्न सकेको होस्। हालेलुया। पाँचौँमा चाहिँ हामी हेर्छौँ, अब हामी पाँचौँमा पढ्छौँ। The fifth sign of an apostolic house is manifestation of signs, wonders and mighty deeds. है, प्रेरित घरमा, प्रेरित सेवकाईमा है चिन्ह, आश्चर्य कर्महरू चाहिँ है र परमेश्वरको शक्तिशाली कामहरू हटेर गएको छैन। प्रेरित घरानामा त झन् शक्तिसँगले त्यो कामहरू प्रकट भएको हुनुपर्छ है। पाँचौँ चिन्ह के हो त? प्रेरित घर घरानामा हरेक समयमा चिन्हहरू, आश्चर्य कामहरू र शक्तिशाली परमेश्वरको शक्तिशाली कामहरू प्रकट भएको हुनुपर्छ। हालेलुया। जहाँनिर प्रेरितहरू खडा हुन्छ त्यहाँनिर परमेश्वरले शक्तिशाली कामहरू गर्नुहुन्छ। हामी इन्डियामा गयौँ, परमेश्वरले आफ्नो तरिकाले शक्तिशाली काम गर्नुभयो। हामी कैलालीमा गयौँ, परमेश्वरले छुट्टै तरिकाले आफ्नो शक्तिशाली चिन्हको कामहरू गर्नुभयो, आश्चर्य कामहरू प्रकट गर्नुभयो। विराटनगरमा गयौँ, परमेश्वरले त्यसरी नै आफ्नो कामहरू गर्नुभयो। जुन जुन ठाउँमा तपाईँ हुनुहुन्छ, जुन जुन ठाउँमा हामी जान्छौँ, हेर्नुहोस्, प्रेरितहरूको जीवनमा र प्रेरितहरूको घरमा, घरानामा भएको चिन्हहरू कहिले पनि हटेर जाँदैन। तर त्यसलाई हामीले कहिले पनि चाहिँ ओझेलमा पार्नु हुँदैन, किनभने हामीहरू जुनसुकै डक्ट्रिन, जुनसुकै कन्सेप्ट ल्याएर परमेश्वरको वचनबाट, एबिसीबाट होस् अनि एबिसीको डक्ट्रिनबाट होस्, हामीले के गर्दैछौँ, परमेश्वरको घर बनाउनको लागि हामीहरू तयारी भइरहेका छौँ। प्रेरितको किताब 5 अध्यायको 12 देखि लिएर 14 पदसम्म हामी यसरी हेर्छौँ। यहाँ लेखिएको छ, अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताका बीचबाट हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैको पनि तिनीहरूसँग मिल्न आउने आँट भएन, तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन् बढी के गर्न थाले, थपिन थाले। जब चिन्ह, आश्चर्य कर्म र शक्तिको कामहरू प्रकट हुन्छ, मानिसहरूले के गर्ने गर्छ, त्यहाँनिर देख्ने गर्छ है। अहिले हामीले प्रार्थना गरेर, अभिषेक गरेर है, धेरै गीत गाएर, पहिला त्यो कामहरू हुन्थ्यो, तर अब जहाँनिर वचनको प्रचार हुन्छ, जहाँनिर डक्ट्रिन स्थापित हुन्छ, जहाँनिर हामी परमेश्वरको वचनलाई हामी आदर गर्छौँ, सम्मान गर्छौँ भनेदेखि त्यहाँनिर पहिलाको समयको भन्दा पनि शक्तिशाली कामहरू परमेश्वरले प्रकट गर्नुभएको छ। हालेलुया। त्यसले गर्दाखेरि यो चिन्हहरूको बारेमा हामीले ध्यान दिनुपर्छ। अब छैटौँमा चाहिँ, सिक्स्थमा चाहिँ है, छैटौँमा चाहिँ apostolic house is house of deliverance. हरेक प्रेरितहरूको घरमा के हुनुपर्छ? हरेक प्रेरितहरूको घरमा छुटकारा हुनुपर्छ। आमेन। हरेक प्रेरितहरूको घरमा के हुनुपर्छ? छुटकारा हुनुपर्छ है। अस्ति हामी कहाँनिर गएको थियौँ थाहा भएन है। एकजना मान्छे आएको थियो है, त्यो मान्छेलाई पुरा दुष्ट आत्मा लागेको थियो है, कहाँनिर हो थाहा भएन है, कहाँ पो हो है मोहन है, दुष्ट आत्मा लागेको थियो है। अनि त्यसलाई ल्याएर चाहिँ प्रार्थना गरिदिने गरिदिने भनिराखेको थियो। अनि त्यसपछिबाट म पनि त्यही नै थिएँ, ए होइन हाम्रो नवलपरासीमै हो, एकजना भाइ आएको थियो, बिहानै बिहाको दिनको लागि तयारी हुँदै थियौँ है, बिहाको दिनको लागि तयारी हुँदै थियौँ, दुष्ट आत्मा लागेर चाहिँ बिहानै बोकेर ल्याएछ। अब बिहाको माहौलै त्यहाँ गडबड हुने भयो है। अनि म भित्र थिएँ, बाहिर आएर सिटिङ रुममा बसेर पढ्न थालेँ। अनि के भएको भनेर भन्दाखेरि कुराकानी गर्दै थियो पास्टरज्यूहरू, हामी सबैजना कुराकानी गर्दै थियौँ। त्यसपछि एउटा केही पनि खान मानेको थिएन, कति दिनदेखि त्यसले आफ्नो मुखमा केही पनि हाल्न मानेको थिएन। त्यसपछि एउटा पानी लिएर ल यो पानी खाऊ त भनेर पानीलाई दियो। अनि पानी खा, पानी खा भनेर चाहिँ हामीले भन्यौँ। भनेपछि उसले पानी खान थाल्यो, हामी आफ्नो काम गर्न थाल्यौँ। त्यसपछिबाट उसलाई भोक लाग्यो, खाना देऊ भनेर हामीले खाना दियौँ। उसले कहिले नखाएको भन्थ्यो, आमा चाहिँले भन्दै थियो खायो कि त मम्मी टाल चाहिँ खान सक्दैन, तिमी चुप्प लाग है, खाना देऊ उसलाई है। त्यहाँ बस्दा बस्दै बस्दा बस्दै परमेश्वरले छुटकारा दिनुभयो। बिहा पनि सक्यो र अब के अरे गुड फ्राइडेको अनि बरियलको रिजरेक्सन डे सक्यो। त्यतिन्जेलसम्म त्यो भाइ यति मजाले यस्तो शानसँगले आएको थियो, यति मजाले उसले चाहिँ त्यहाँनिर तयारी भएर आएको थियो। हामीले केही पनि गरेनौँ, हामीले धेरै केही पनि गरेनौँ, उसको लागि दुष्ट आत्मा भगाउने पनि काम गरेनौँ, केही पनि गरेनौँ। दुष्ट त्यो निस्केर आएछ है, त्यो भाइ त्यहाँबाट दुष्ट आत्माको बिचबाट निस्केर आएछ। दुष्ट आत्मा निस्केर जाँदैन भने निस्केर नजाओस् न, तर त्योबाट त हामी निस्केर आउन सक्छौँ नि त। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि we don't deal with the demonic forces, we don't deal with the, हामी चाहिँ त्यो शैतानिक शक्ति र त्यसको शैतानको युक्तिहरूसँग हामी त्योसँग केही पनि सरोकार छैन। हामीलाई के छ त, मानिसहरूको छुटकारा प्रभुले दिनुहुन्छ र हामीलाई त्यो मानिसहरूसँग सरोकार छ र त्यो मानिसलाई परमेश्वरले के गर्नुभयो, छुटकारा दिनुभयो। प्रेरितको किताब 3:1-8 हामीले हेरेका छौँ कसरी चाहिँ एउटा सुन्दरी भन्ने मन्दिरको ढोकामा राखेको मानिसलाई चाहिँ पत्रुस र यूहन्नाले एक टक लगाएर हेरिसकेपछि के गरे, ऊ चाहिँ छुटकारा पाए। र ऊ छुटकारा पाइसकेपछि के भयो त, ऊ चाहिँ नाच्दै र गाउँदै प्रेरितहरू सँगसँगै ऊ चाहिँ मन्दिरभित्र प्रवेश गरे भनेर भन्दछ। Hallelujah. Deliverance brings the people in freedom है। र छुटकाराले मानिसहरूलाई स्वतन्त्र ल्याउँछ ताकि उसले परमेश्वरको प्रशंसा गर्न सकेको छ। आज पनि हामी प्रेरित घर घरानामा जान्छौँ, मानिसहरूले खुलेर परमेश्वरको प्रशंसा गर्न सक्दैन। वाइ? किन? किनभनेदेखि एलियसको चिन्ह के हो? त्यो मण्डली, त्यो घर, त्यो घराना अझै पनि बन्धनमा छ। उसले खुलेर परमेश्वरको प्रशंसा गर्न नसक्नु, खुलेर परमेश्वरको वचनलाई घोषणा गर्न नसक्नु भनेको के हो? त्यो चाहिँ बन्धनका कुराहरू हो। र यो चिन्ह, अर्को 6 नम्बरको चिन्ह चाहिँ के हो त? प्रेरितहरूको घर घराना के हुनुपर्छ? छुटकाराको सेवकाई भएको घर हुनुपर्छ। हालेलुया। अनि फाइनल्ली है, अन्तमा है, सातौं चिन्हमा चाहिँ प्रेरितहरूको घरले चाहिँ के हुनुपर्छ? प्रेरितहरूको घरले चाहिँ त्यो चाहिँ तलाबहरू खन्न सक्नुपर्छ, तलाबहरू खन्न सक्नुपर्छ है। बाइबलमा पुरानो नियमदेखि लिएर नयाँ नियमसम्म नै प्रभु येशूले पनि चाहिँ सामर स्त्रीलाई के गर्नुभयो, त्यो तलाबमा गएर तलाबको पानी निकाल्दै गर्दाखेरि प्रभु येशूले त्यहाँनिर आफूले दिनुहुने जीवनको पानीको बारेमा बताउनु भयो है। अब्राहमले तलाब खने, याकुबले तलाब खने, इसहाकले त्यो तलाबलाई मेन्टेन गरेर फेरि पुस्ता पुस्ताको लागि चाहिँ त्यो तलाबहरूलाई तयारी गरे। अनि फेरि 12 कुलहरूले, याकुबको 12 कुलहरूले के गरे, त्यो तलाबहरूबाट नै आफ्नो कुल र वंशहरूलाई चाहिँ खुवाउँदै लगेको कुरा छ। जुन तलाबको बारेमा हामी पछि कुनै दिन मौका भयो भने हामी स्टडी गर्नेछौँ, हामी अध्ययन गर्छौँ है। र प्रेरितहरूको काममा के हुनुपर्छ, प्रेरितहरूको घरमा घरानामा चिन्ह हुनुपर्छ है। र अन्तिम चिन्ह, सातौँ चिन्ह के हो त, हामीहरूले त्यो इनार खन्न सक्नुपर्छ, जुन इनारबाट हाम्रो आउने पुस्ताहरूले पनि चाहिँ ठिक कुराहरू, जीवनको पानीका कुराहरू चाहिँ निकालेर पिउन सकेको होस्। हालेलुया। छैटौँ चिन्ह हामीले हेऱ्यौँ, प्रेरितहरूको घर घराना चाहिँ छुटकाराको घर हुनुपर्छ। पाँचौँ चिन्ह हेऱ्यौँ, प्रेरितहरूको घर घराना चाहिँ चिन्ह, आश्चर्य कर्म र चमत्कारहरू, परमेश्वरको शक्तिको कामहरू प्रकट हुने ठाउँ हुनुपर्छ। प्रेरितहरूको घर घराना चौथो नम्बरमा हेऱ्यौँ कि प्रेरितहरूको घर घराना चाहिँ अनुग्रहले भरिएको घर हुनुपर्छ, जसमा जस्तो सुकै काम पनि हामी सबैजना अनुग्रहको मानिसहरू मिलेर त्यसलाई ठिकसँगले पुरा गर्न सक्दछौँ। हालेलुया। अनि तेस्रो नम्बरमा हामीले हेऱ्यौँ, प्रेरितहरूको घर घराना चाहिँ आश्चर्य कर्महरूद्वारा भरिएको हुनुपर्छ र खुला स्वर्गको मुनि रहेर हामीले सेवा गर्न सक्नुपर्छ, ताकि त्यहाँका मानिस, त्यो क्षेत्र र त्यो गाउँ टोल जुनसुकै ठाउँमा पनि प्रेरितहरू आशिषको कारण बन्न सकौँ। दोस्रो कारणमा हामीले हेऱ्यौँ, प्रेरितहरूको घर घराना दर्शन र प्रकाशले भरिएको हुनुपर्छ। पहिलोमा हामीले हेऱ्यौँ, प्रेरितहरूको घर घरानामा के हुन्छ, सफरिङ हुन्छ, कष्ट हुन्छ, सङ्कष्ट हुन्छ। यी सबै कुराहरूबाट हामीले परमेश्वरलाई महिमा दिन सक्नुपर्छ। हामी कष्ट सङ्कष्टबाट भागेर होइन, तर परमेश्वरले आउने दिनको लागि कसरी तयारी गर्दै हुनुहुन्छ भन्ने कुराहरू हाम्रो लागि महत्त्वपूर्ण कुराहरू हुन्। परमेश्वरले आशीर्वाद दिनुभएको होस्। आउनुहोस्, हामीहरू यो विषयमा हामीहरू छलफल गर्न सक्छौँ। म फेरि पास्टर गिदोनलाई यो समय दिन चाहन्छु। पास्टर गिदोनले अगाडि बढाउनुहुनेछ। God bless you.
धन्यवाद बाबालाई। आज हामीले